नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। भर्खरै मात्र ऐतिहासिक निर्वाचन सम्पन्न भएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गरी सम्पन्न भइसकेपछि प्रत्यक्षतर्फको स्पष्ट मत परिणाम सार्वजनिक भइसकेको छ भने समानुपातिक तर्फको अन्तिम नतिजा घोषणा हुन बाँकी छ र यसबीचमा वाम गठबन्धनको सरकार बन्ने कुरा पनि स्पष्ट भइसकेको छ। विभिन्न ठाउँमा अब्बल मानिएका नेताहरू एकअर्काको प्रतिस्पर्धी बनेर निर्वाचनमा होमिएका थिए र थोरै मात्र महिलाले प्रत्यक्षतर्फ टिकट पाए, जसमध्ये वाम गठबन्धनका मात्रै गरी 6वटा स्थानमा प्रतिनिधि सभातर्फ निर्वाचित भएका छन्। निर्वाचनको सुरुवातदेखि नै सुनसरी प्रतिनिधि सभातर्फको क्षेत्र नम्बर 3 निकै चर्चाको विषय बनेको थियो। दुईजना नेता र नेत्री जो थारू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ र नेपालको राजनीतिमा एकजना नेता लामो समयदेखि निर्वाचन जित्दै पनि आउनु भएको छ र सरकारमा पनि लगातार रहनु भएको छ। त्यस्तो नेतासँग प्रतिस्पर्धीको रूपमा उत्रिनुभयो नेकपा एमालेकी पूर्व राज्यमन्त्री तथा पूर्व सभासद भगवती चौधरी विजय कुमार गच्छदारसँग। यो प्रतिस्पर्धा चुनाव पूर्व जति चर्चामा रहेको थियो, मत परिणाम पछि पनि त्यतिकै चर्चामा रहेको छ र विजय गच्छदारसँग थोरै मतले पराजित हुनुभएकी भगवती चौधरीले उहाँका कैयन जाल झेलको यति बेला खुलेर आलोचना गरिराख्नु भएको छ। खासमा के भएको हो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। चौधरीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
हुन त तपाईँलाई पहिल्यैदेखि नै विजय गच्छदारसँगको चुनौती त्यति सजिलो थिएन। तपाईँ सुनसरी प्रतिनिधि सभातर्फको 3 नम्बर क्षेत्रबाट सुरुवातदेखि नै चर्चामा हुनुहुन्थ्यो। 2070 सालको निर्वाचन जस्तै यसपटक पनि थोरै मतले विजय कुमार गच्छदारसँग पराजित हुनुभएको छ र पराजित पछि पनि तपाईँ स्वाभाविक हार मानिराख्नु भएको छैन, किन?
अब गच्छदारले एक त मान्छे अब पहिलेदेखि उसको चरित्र पनि अब त्यस्तै त्यस्तै अनेक जालझेल गरेर अब जित्ने, अन्य उम्मेदवार भएको भए अझ उसले चाहिँ अब धेरै डिफ्रेन्सेसको उसमा गर्ने भनेर त्यसरी थियो। पार्टीले अब मलाई अब त्यहाँ वाम गठबन्धनको तर्फबाट, एमालेको तर्फबाट 2-3 महिना अगाडि नै अब घोषणा एकल उम्मेदवारको रूपमा प्रस्तुत गरेको थियो। तथापि पनि अब पार्टीलाई पनि आशंका थियो, यो त अब पार्टी पनि अब अर्कोतिर अब कङ्ग्रेसतिर जान खोज्दैछ, उतिर जान खोज्दैछ, आफ्नो लोकतान्त्रिक फोरम सँगसँगै कङ्ग्रेससँग पनि लड्नु पर्दाखेरि अलिक गाह्रो होला कि भनेर त्यो खालको आकलन त लिनुभएको थियो। तथापि पनि जनता चाहिँ एकदम परिवर्तनकै पक्षमा थियो। तपाईँ अहिले पनि जानुस्, म त भन्छु 60देखि 70% जनताको मुखमा परिवर्तनै थियो र अहिले पनि परिवर्तन खोजिरहेछ। उहाँले विजय जुलुस मनाइरहँदाखेरि कुनै गाउँ पस्ने अवस्थाहरू छैन। पुलिस सेक्युरिटी लिएर जान्छन्, पुलिस सेक्युरिटी लिएर पुलिस सेक्युरिटीमा पनि नर्मल सेक्युरिटी लिएर मलाई लाग्छ जनताले त्यो खालको न कहीँ स्वागत न केही, जहीँ पनि जहीँ तहीँ कालो झन्डा त्यसरी देखाउने अवस्थाहरू छन्। त यदि उहाँको आफ्नो जनता हो भने, आफ्नो भोटर्स हो भने, आखिर अहिले त 321 मतले मभन्दा बढी विजय भएको देखाएको छ। हाराहारी आधा आधाभन्दा अलिकति थोरै 200-400 बढी, तर जनता त आधा हुनुपर्ने नि त उसको पनि। तर गाउँमा किन यस्तो अवस्था छ?
तपाईँले यसो भनिरहँदा जुन मत प्राप्त भएको छ 321 भए पनि तपाईँभन्दा बढी त प्राप्त भयो नि, उहाँले प्राप्त गर्नुभएको मत अर्कै गाउँका जनताले दिएका त होइनन् होला नि, होइन?
त्यो कस्तो भयो भने अब प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि अब एक त हामी हाँकाहाँकी हेऱ्यौँ, त्यहाँ एउटा बालकुण्ड भन्ने गाउँ थियो, अब त्यसमा दुबी वडा नम्बर 9, म चाहिँ अब दक्षिणी बेल्टको उसमा निरीक्षणमा थिएँ। अब त्यहाँ खासमा अब उहाँले एसपी आफ्नो मान्छे लग्नु भएको थियो। अब विभिन्न उस हिसाबले पनि हामी उसलाई चाहिँ एसपीलाई नराखिदिनुहोस् भनेर त्यो हिसाबले हेडक्वार्टरमा पनि भनेका थियौँ। त्यसको उजुरीहरू ऊहरू के जो व्यक्तिले आफैले नियुक्ति गरेको व्यक्ति एसपी त्यहाँ रहन्छ भने पक्कै पनि पक्षपोषण हुन्छ। र पटक पटक एसपीलाई हामीले पनि भनेका थियौँ पक्षपोषण नगर्नु। त्यसरी जिल्लाको हरेक निकायलाई सिडिओदेखि लिएर उहाँको अब पछिल्लो कालखण्डमा मुख्य निर्वाचन अधिकृत एउटा न्यायाधीश जानुभएको थियो पुरुषोत्तम ढकालज्यू, उहाँलाई पनि अब निष्पक्षताको हामी भन्दैनौँ कसैलाई पक्षपोषण गर्नुहोस्, निष्पक्षताको उसमा बसिदिनु होला भनेर धेरै हामी पार्टीले पनि हाम्रो पार्टीको तर्फबाट पनि विभिन्न नेताहरूले भन्नुभएको थियो। आफूले पनि मैले त्यो मेयरको भनेको थियौँ। अनि त्यही हुन्छ निष्पक्षता। अहिले त अब अहिलेको अवस्थामा सिसी क्यामेरा पनि जडान गरिन्छ, अन्य चिज गरिन्छ, बार लगाइन्छ, त्यस्तो नहोला भनेर उहाँहरूले त्यसरी आश्वस्त गराउनु भयो। तथापि पनि मैले अब विश्वास नलाग्दाखेरि आफ्नो जे होस् सेक्युरिटीको पक्षबाट अब विशेष गरेर मलाई आशंका थियो, जुन सेक्युरिटीको पक्षबाट एसपीको तर्फबाट हुने भनेर आशंका थियो, त्यो भएरै छोड्यो। अब त्यसका बावजुद पनि जस्तो बालकुन बन्ने ठाउँ दुबी 10 भयो, तपाईँको दुबी 2 भयो, उहाँको आफ्नो वाडा, यद्यपि मेरो पनि घर त्यहीँ पर्छ, त्यो वाडामा त वेदनारायण गच्छदार भन्ने दुबीको मेयरले आफै उभिएर अब त्यो विभिन्न सोसल मिडियामा उसको फोटोसहित र निर्वाचन अधिकृतको सहायक मतदान अधिकृतले जुन के अरे उ गरेको भोट हालेको रुखमा हालेको, त्यसमा पनि 1100-1200 मत हालिसक्दाखेरि हाम्रो अर्को प्रदेशको उम्मेदवार आउनुभयो लिलम बस्ने। त्यतिखेर मलाई खबर गर्दा तुरुन्तै मैले मुख्य निर्वाचन अधिकृतलाई फोन गरेँ। फोन गर्दाखेरि म तुरुन्तै ब्याक गरिहालेँ, म्याम होस् त्यो कुरा यस्तो भयो, अब मिस्टेकली त्यसलाई पठाइएको थियो, त्यो फेला परेको छ, अन the spot पायो, त्यसलाई चाहिँ रुखमा छाप लगाएको।
त्यसो हो भने यत्रो ठुलो प्रमाण तपाईँसँग यदि साँच्चीकै छ भने कानुनी प्रक्रियाहरू पनि त छन् नि, अदालत छ, निर्वाचन आचार संहिता थियो, त्यो संहिता विपरीत हो भने निर्वाचन आयोग छ, तपाईँ किन जानु भएन त्यहाँ?
निर्वाचन आयोगमा त्यतिखेर तुरुन्तै हामी त्यसकै त्यही दिन सोही दिन मलाई लाग्छ त्यो उजुरी तयार पारेर भोलिपल्ट दर्ता गराएको छौँ। अनि त्यसपछि अदालतमा त आइरहेछौँ हामी, अब भोलि पर्सिसम्म त कोर्टमा चाहिँ दिन्छु, 15 दिनसम्म टाइम रहेछ।
चाहिँ कोर्ट जानुहुन्छ
कोर्ट चाहिँ जानै हो, कोर्ट चाहिँ जाने हो। त्यो सँगसँगै अरू एक दुईवटा उसमा चाहिँ स्कुलमा त्यस्तै भयो, तपाईँको चिमडीको मजदुर किसान निमावि यस्तै स्कुलमा त्यो एसपी आफै बसेर तपाईँको 7 बजेदेखि 12-1 बजेसम्म त्यसरी चाहिँ आफै ड्युटी बसेर भोट हालिनुहोस् भने पछि के के हुन्छ हेर्नुहुन्छ भनेर अलिकति त्यसरी प्रभावित गराएको थियो।
भनेपछि तपाईँले अदालतमा एसपीले त्यसो भनेका व्यक्तिहरू ल्याउन खोज्नुभयो भने छन्।
पक्कै पक्कै पनि त्यहीँ उपस्थितै थियो, सँगसँगै उपस्थितै थियो। भोटर्स छन्, भोटरले यस्तो बनेको।
यत्रो विधिको शासनको कुरा गरिराखेका छौँ, वाम गठबन्धनले यत्रो परिवर्तनको कुरा गरिराखेको छ, आफ्नो एकजना उम्मेदवारमाथि हेर्दा हेर्दै यदि यति ठुलो अत्याचार साँच्चीकै भएको हो भने तपाईँका पार्टीका निकटका पनि त कैयौँ प्रहरी अधिकारीहरू छन् होला, किनकि नेपाली राजनीतिमा हरेक पार्टीका कोही न कोही प्रहरी अधिकारीहरू छन्, स्वाभाविक रूपमा मान्नुपर्छ। किन त्यस्तो हुन सकेन? सहयोग किन पाउनु भएन?
इन the mean time अब त्यतिखेर उनीहरूले सेटिङ गरिसकेका थियो, हामीलाई नसघाउने होइन। अब मैले मेरै पक्ष पोषण लिएर सघाउनुपर्छ भनेको होइन, निष्पक्षताले अब त्यसरी रिपोर्टिङ दिने, सूचनाहरू दिने, यो ठाउँमा यस्तो भयो। जब उसको अब त्यही पनि अब त्यति धाँधली हुँदा हुँदै जब गन्नामा बस्यो, मैले त छिटो गन्ना सकिदिनुहोस् भनेर भनिरहेको थिएँ। पहिलो दिन दोस्रो दिन छिटो छिटो सकिदिनुहोस्, उहाँहरूले आलटाल गर्दै गर्दै गन्ना सकेको पनि 2 घन्टा पछि एनाउन्स गर्थ्यो। भनेपछि यसरी आलटाल गर्ने, आलटाल गर्दाखेरि अब यिनीहरू के के हुँदैछ कसो हुँदैछ, पछि एकछिनमा हामी कति बजेतिर बेलुका 9 बजेतिर बेलुकातिर खबर पायौँ, यहाँ चाहिँ गच्छेदारको ठ्याक्कै निर्वाचन अधिकृत बस्ने निवासदेखि टाँसेकै गर्ने ठाउँ थियो मतगणना गर्ने, पहिलेको के अरे सिडिओ कार्यालयको भवनमै। अनि ठ्याक्क त्यतापट्टि के अरे निर्माण व्यवसायीको घर, त्यहाँ चाहिँ छलफल हुने गच्छेदारको जहिले। अनि त्यसपछि मैले सूचना पाएको पनि प्रहरीबाटै पाएको हो। प्रहरी तल्लो दर्जाको कर्मचारीले मलाई सूचना दिदी यस्तो 7 देखि 9वटा बाकस चेन्ज गर्ने कुरा भइरहेछ, एकदम खबरदारी रहनु होला, तपाईँ 10 मिनट 5 मिनट पनि ओझेल हुनु हुँदैन भनेर यता पनि सबैलाई राख्नुहोला उ गर्नुहोला भनेर त्यसो खबर पाइसकेपछि म चनाको भएँ। अनि 10:30 लगभग 9:30 10 बजेको हाराहारीमा त्यो मैले थाहा पाएँ जे त्यहाँ गीताञ्जली होटलमा बस्दैछ भनेर यिनीहरूको मिटिङ। एसपी अब सुन्नमा आएको थियो, एसपी, सिडिओ अनि त्यसपछि मुख्य के अरे यो निर्वाचन अधिकृत, अनि मुख्य निर्वाचन अधिकृतको पनि सहितको।
विजय कुमार गच्छदार सहित
अनि त्यसपछि मैले मुख्य निर्वाचन अधिकृतलाई त्यतिखेर तत्कालै फोन गर्दाखेरि उहाँले अब स्पटमै छु, मैले क्रस चेक पनि गरेँ त उहाँ स्पटमै हुनुहुन्थ्यो। उहाँ 1 नम्बर र 4 नम्बरको जिम्मा थियो, उहाँ स्पटमै हुनुहुन्थ्यो। त्यसपछि उहाँ हुने कुरा भएन। मैले सिडिओलाई फोन गरेँ, सिडिओको एसिस्टेन्टलाई फोन गर्दाखेरि उहाँ जे होस् आफ्नो कार्यालयमा हुनुहुन्थ्यो। अनि त्यो दुईजनाको त कुरा भएन। अनि त्यसपछि एसपीलाई फोन अर्को फोनबाट गर्न लगाउँदाखेरि म यताको फोनमा सिडिओलाई गरिरहेको थिएँ, एसपीलाई गर्न लगाउँदा म मिटिङमा छु भन्यो ठ्याक्कै एसपी। अनि त्यस गीताञ्जली होटलमा भनेर भन्यो।
गीताञ्जली होटेलमै थियो,
अनि त्यसपछि एकैछिनमा सर्यो अरे थाहा पायो कि के पायो भनेर सूचना। अनि दिदी फेरि एकैछिनमा क्लासिक होटलमा गयो भनेर, त्यहाँभित्र के के छलफल हुँदैछ त्यो कुरा थाहा भएन। अनि त्यसपछि त्यहाँ निर्वाचन अधिकृत जो हाम्रो 2 नम्बर र 3 नम्बर क्षेत्र हेर्थ्यो टिकाभूषण घिमिरेज्यू, उहाँलाई फोन गर्दा अनि तपाईँ कहाँ हुनुहुन्छ, मैले यस्तै शब्दमा कडा शब्दमा भने तपाईँ कहाँ हुनुहुन्छ भनेपछि अनि म चाहिँ कार्यालयमै छु म्याम, फाइलहरू मिलाउँदैछु। उहाँको दुइटै कार्यालय मैले 2 नम्बर क्षेत्रको गणना मतगणना स्थलको कार्यालय, यताको गणनाको स्थलको कार्यालय दुइटै चेक गरेँ, कहीँ थिएन। अनि त्यसपछि हामीले के अरे गणना रोकाइदियौँ। रोकाउने भन्दा पनि अर्धकटी 9 वटा अर्धकटी सहितको मतपत्र रुखमा चिन्ह लगाएको त्यसरी भेट्दाखेरि उहाँले सट्ट जुन नियममा छ घोप्टाएर त्यसलाई उ गर्ने, अनि त्यसपछि देखाउने, विचाराधीन राख्ने, अरूलाई देखाइसकेपछि अनि त्यसपछि ल गन्ने भनेपछि एउटा निर्देशिकाले भर्खरै पठाएको रहेछ 23 नम्बर बुदाले जे भुलवश अर्धकटीसहित गयो भने त्यसलाई चाहिँ पुनः मतगणनामा राख्ने। अब मतगणना सदरबदर उहाँले अब उहाँको भनाइअनुसार त्यो निर्देशिकाले टेकेर मैले चाहिँ गन्या हो। त हामीहरूको प्रश्न थियो, मत अर्ध कट्टी सहितको मतपत्र भनेको एउटा दुईवटा अकल झुकल जान्छ, लहरै तपाईँको 9-9 वटा त जाँदैन। त्यसकारण हामीले सिरियल नम्बर चेक गर्न पाउनुपर्छ।
यो विजय कुमार गच्छदारको जित तपाईँसँगको दुई पटक को निर्वाचनको जित मात्रै होइन नि, 48 सालदेखि लगातार छ, यो छैटौँ पटक होला सायद। यो जितलाई हेर्ने हो भने कसरी बुझ्नुहुन्छ कि पहिला पनि धाँधली नै गर्नु?
अब त्यतिखेर त नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँ, त्यस बेला भर्खर भर्खर 48 सालमा अब मलाई लाग्छ गिर्जाबाबु त्यस बेला अलिअलि काम पनि गर्नुभएको थियो। पछिल्लो कालखण्डमा उहाँले जुन पहिलोचोटि मन्त्री हुँदा पहिलोचोटि जित्दाखेरि जनता उत्साहित पनि थिए, थारू समुदायको ल एउटा थारूको छोरो राम्रै गर्ला भन्ने त्यस हिसाबले केही सायद काम पनि गर्नुभएको थियो। तर नेपाली कङ्ग्रेसमा रहेर नेताहरूको आडमा जे होस् ठिकै थियो। पछिल्लो कालखण्डमा उहाँको जुन एउटा विकास र समृद्धिको चिजलाई जनताको आवश्यकता र उसमा केही पनि ध्यान रहेन। अब जो जनताले भोट दिएर जिताउँछ त्यही जनताको छोराछोरीको लागि केही नोकरी माग्न जाँदा केही गर्न जाँदा उसले डाइरेक्ट उसको भनौँ न उसको पछौटे अब उसको ठेकेदारहरू जो जो छन् त्यो पिछलगुहरूले डाइरेक्ट पैसा माग्ने, कुनै अब सरकारी ओहदामा कहीँ भरिया छ उ गरेको छ ल गराइदिनुहोस् भनेर त्यस्तो गर्ने। भनेपछि आफ्नै कार्यकर्तासँग आफ्नै नेताको घरमा जाँदाखेरि त्यसरी चाहिँ त्यस्तो गर्ने नेता अब के नेता, अरू विकासको चिजमा त उहाँले पटक पटक अब निर्माण यातायात मन्त्री, भौतिक योजना मन्त्री हुनुभयो, छानी छानी लिनुभयो नि त। पछि अब ऊ हुँदाखेरि सरकार अब सानसानो दललाई अब सानसानो दल लिएर जाउनको लागि त्यस हिसाबले चाहिन्थ्यो दलहरूलाई पनि सरकार बनाउनलाई, त्यस हिसाबले मौका चौकामा गर्ने। तर उहाँले विकास र समृद्धि कहिले ध्यान दिनु भएन जनताको आवश्यकता समस्यामा। त्यसकारण म भन्न चाहन्छु
विजय कुमार गच्छदारको ठाउँमा तपाईँ आउनु भएको भए थप सुनसरीका लागि के हुन सक्थ्यो? तपाईँसँग के आधार थियो?
मेरो त आफ्नै भिजन छ, म निजी क्षेत्रमा रहेर पनि विभिन्न कामहरू गरिरहन्छु। अहिले युवा स्वरोजगारकै पक्षमा भन्नुहुन्छ भने हजारौँ मान्छे हामी त वित्तीय संस्था लगायत अन्य विभिन्न कम्पनीहरूमा निजी क्षेत्रहरूमा सेट गर्दै आउने उनीहरूलाई पहिलो प्रायोरिटी नै हो। हामीले अब विभिन्न योजना परियोजनाहरू स्कुल कलेजहरू बनाउनेदेखि सबैको तपाईँको त्यहीँ दुबी नै राखेका छौँ। हेड अफिस भनौँ न क्षेत्रबाटै सुरुवात गर्ने हरेक कामहरूको सुरुवात त्यसरी गर्छौँ। जब निजी क्षेत्रबाट आफ्नो परिकल्पना अनुसार त्यसरी गर्ने, म त 20-23 वर्ष भयो सामाजिक सेक्टरमा, त्यतिखेर म त राजनीतिमा पनि त्यति एक्टिभली, राजनीति आस्था होला तर एक्टिभली लागेको थिएन। त्यस बेलादेखि नै एउटा महिला सशक्तिकरण गर्ने, महिलाहरूलाई आर्थिक चाहिँ पहुँच गराउन सक्यो भने महिला हिंसा र गाउँमा हुने त्यस्तो हिंसाहरू कम भइदियो भने अलिक सोसाइटी चाहिँ समाज चाहिँ राम्रो हुन्छ, अगाडि बढ्छ। एउटा घरमा दुई तिनजना कमाउने भइदियो भने आयस्तर वृद्धि हुन्छ भन्ने सोच लिएर आज होइन 23 वर्ष अगाडिदेखि हिँडेको मान्छे हो म।
तर सुनसरीको पराजयको विषय हेर्ने हो भने विजय कुमार गच्छदार कङ्ग्रेसबाट अलग भइसकेपछि सिङ्गो थारू समुदायको राजनीतिमा बढी केन्द्रित हुनुहुन्थ्यो। तपाईँ नेकपा एमाले को माध्यमबाट राजनीतिमा हुनुहुन्थ्यो। एमालेबाट भन्दाखेरि एमाले अलिकति विशाल पार्टी र अरू क्षेत्रको सबै क्षेत्रको बारेमा राजनीतिमा थियो भने उहाँको खालि थारू क्षेत्रलाई बढी फोकस थियो। त्यो कारणले पनि त हुन सक्छ नि तपाईँलाई कम मत आएको।
थारू क्षेत्र थिएन, उहाँलाई अब साथ दिने व्यक्ति नहुँदै दुई चारवटा थारू अगुवा साथीहरू दुई चारजना आगे पछि हुँदैमा थारू सोसाइटीको लागि गरेको भनेर भन्दैन। उहाँले डाटा दिन सक्नुहुन्छ कति थारू समुदायको लागि कति स्वरोजगार सिर्जना गर्यो, कति थारू सेक्टरमा थारू गाउँहरूमा कति स्कुल कलेज युनिभर्सिटी के बनाइदिनु भएको छ, कुनै इन्डिकेट गरेर देखाउन सक्नुहुन्छ? गच्छदारले थारूको लागि भन्ने मात्रै हो।
उहाँले के अरे मधेसवादी तपाईँ उपेन्द्र फोरममा जाँदाखेरि म मधेसीको मुद्दा लिएर जान्छु, आखिर के गर्नुभयो उहाँको पार्टीमा गएर? अब त्यहाँ आफू अटाउन नसक्दाखेरि उहाँको एउटा सोच थियो गृहमन्त्री बन्ने त्यतिखेर, अनि त्यसपछि अध्यक्ष चाहिँ त्यही पार्टीको बन्ने, त्यो नहुँदाखेरि अनि त्यो पार्टीलाई फोडेर टुक्रा टुक्रा पारेर कुनै स्पष्ट नीति र उहाँको स्पष्ट विचार छैन। त्यस्तो नेता चाहिँ नेता हुँदैन। एउटा अब जालजेल गर्न जाने छ पैसा, उहाँ ठेकेदार, मैले भने नि विकास र समृद्धिलाई सबैलाई थाँती राख्यो, अब पैसा कमाउनेपट्टि त्यो पैसा चाहिँ आफ्नो ठेकदारहरू मार्फत, अब कोहीले अब दिल्लीमा मल खोलिया छ भने उसको ठेकदारहरू हामीले पनि थाहा छ नि एक एक गरेर, कोहीले क्यालकाटामा गरेको छ, कोही सिङ्गापुरमा विभिन्न ग्रुपहरू छ उसको, तपडियादेखि तपन सपनदेखि विभिन्न ग्रुपहरू छन्।
भनिदिनुहोस् न, नामै भनिदिनुहोस् न, थाहा नै छ भने किन लुकाउनुहुन्छ?
अब त्यो के नाम लिएर अब साध्य खोजी गर्नुहोस्, अब त्यो अख्तियारले खोजी गर्नुपर्ने चिजमा हामीले किन टाउको दुखाउने त्यसमा। तैपनि अब त्यसरी भन्नै पर्दाखेरि त्यो सामुदायिक व्यक्तिहरूलाई जोसँग भोट ब्याङ्क छ, जोसँग समुदाय छ, सायद त्यस्तो ठेकदार पनि त्यस्तोलाई बनाइदिएको भए दुई चारवटा कृषि फर्म नै खोल्थ्यो होला, दुई चारवटा स्कुल कलेज नै खोल्थ्यो होला, कम्तीमा भोटर्स कम्युनिटीलाई फाइदा हुन्थ्यो। तर त्यो पनि उहाँले नगरे, खालि पैसा थुपारेर राख्ने, चुनावको बेला आउने। यत्रो बाढी पीडित आयो कसलाई थाहा थिएन, जगजाहेर थियो। तपाईँको 16वटा जिल्लामा त छतविच्छेदै भएको थियो नि मान्छेहरू। त्यही सुनसरीमा त हाम्रै क्षेत्रमा कस्तो भयो, कसैको कुनै कार्यकर्ताको घरमा पाइला हाल्नु भएन।
तपाईँले चाहिँ सहयोग गर्नुभयो।
त्यतिखेर उहाँको अन्त 1.5 महिना जति नै खटे, 1-1.5 महिना जति। अब मेरो कामै त्यही हो, सोसल वर्क गर्ने हो, थान गर्ने हो, काम गर्ने हो। जहाँ जहाँ मलाई खबर पुग्यो, जहाँ जुन जुन ठाउँमा त्यो त्यो ठाउँमा पुगेँ।
बाँकी प्रसङ्ग केही समयपछि जोडौँला। हामी खरो प्रश्नमा छौँ, छोटो विश्राम लिन्छौँ र विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री भगवती चौधरी, जो सुनसरी प्रतिनिधि सभातर्फको निर्वाचन क्षेत्र नम्बर 3बाट विजय कुमार गच्छदारसँग निर्वाचनको सुरुवातदेखि नै चर्चामा रहनु भएको थियो र निर्वाचनमा जम्मा 321 मतले पराजित भएपछि उहाँले त्यो हारलाई स्वीकार गर्नुभएको छैन र फेरि अदालत जाने कुरा गरिराख्नु भएको छ। निर्वाचनमा के भयो त आखिर उहाँ किन पराजय भइसकेपछि जनताको मतलाई स्वीकार गर्न सकिराख्नु भएको छैन, यो विषयमा विशेषतः केन्द्रित रहेका छौँ। चौधरीज्यूलाई पुनः स्वागत छ।
सर्वप्रथम अब सुरुमा अब उहाँहरूको सेटिङ कस्तो भएको थियो थिएन। अर्धकट्टी सहितको 9वटा मतपत्र फेला पर्दाखेरि हामी त्यसको सिरियल नम्बर चेक गर्न माग्यौँ निर्वाचन अधिकृत टिकाभूषणजीसँग। अनि त्यो चाहिँ गोपनीयता हुन्छ। मैले दुनियाँले थाहा पाइसक्यो, अब यहाँ मतगणना नै रोकेपछि तपाईँको त मिडियामा सारा सब गएपछि के को गोपनीयता हुन्छ? तपाईँ 5वटा स्कुलको 5वटा बाकस खोल्नुभयो, 5वटा बाकस खोल्दा त्यसको सिरियल नम्बर ब्यालेट पेपरको एक खालको हुन्छ, त्योभन्दा फरक भयो भने त्यो सब बाहिरको मतपेटिकाबाट ल्याएको हो कि कहाँकोबाट, त्यति मात्रै न चेक गर्न खोज, किन दिनुहुन्न?
फरक मत पत्रको तपाईसँग आधार के छ, राख्नु भएको छ केही प्रमाण?
त्यो त अब त्यतिखेर एजेन्टले रोकाउनु भयो, एजेन्टले रोकाउँदाखेरि उहाँले मान्नु भएन, हामी निर्वाचन अधिकृतले बोलेको चाहिँ अन्तिम हुन्छ भनेर उहाँले नमानेपछि कुदेर एजेन्टहरू बाहिर गएपछि म चाहिँ उम्मेदवारभित्र पसेर यो चाहिँ अब गनिनु हुँदैन, तपाईँ कि त देखाउनै पर्छ। हाम्रो पार्टीको केन्द्र सचिव भीमाचार्य पनि आउनुभयो, पार्टीको वकिलहरू पनि आउनुभयो, यद्यपि उहाँहरूको पनि वकिलहरू आउनुभयो, मुख्य निर्वाचन अधिकृतलाई पनि बोलायो। अनि यो चिज रहन दिनुहोस्। अब उहाँहरूको भित्री के थियो थाहा छैन, भित्री के थियो किन चेक नगर्न दिने? जब सूचनाको हक भनेको राइट टु इन्फर्मेसन त अहिले इन्टरनेसनली ल कायम भइसकेको, हाम्रो संविधानले कोट गरेको, जनताले त एउटा इन्फर्मेसन पाउनुपर्छ भने म त उम्मेदवार आफ्नो मेरो के अरे मतपत्रमा के भएको छ भने जानकारी लिन खोज्दा तत्काल त्यो ब्यान्डेड पनि गरेका थिएन। त्यो तपाईँको त्यो बदर मतभित्र के अरे सदर मतभित्र त्यो च्यातेको राख्यो, अधकट्टी जुन थियो त्यही छेउमै थियो, त्यो अर्धकट्टीको सिरियल नम्बर त्यहीँ थियो। यद्यपि त्यसलाई सिलिङ पनि गरेका थिएन र पनि उहाँहरूले चेक गर्न मान्नु भएन, दिन देखाउन मान्नु भएन। नमान्दाखेरि त्यसो भए नमान्ने भए हामी काउन्टिङमा नजाने भनेर भने।
अदालत जान्छु भन्दै हुनुहुन्छ, प्रमाण छैन भने त यस्ता भनेका कुराको आधारमा मात्रै त अदालतले तपाईँकै पक्षमा फैसला गर्छ भन्ने छैन नि।
अब त्यो सिसी क्यामेरा लगाएको थियो, सिसी क्यामेरा पहिलो दिन दोस्रो दिन एक साइडमा मात्रै रेजुलेसन लिइरहेको थियो, एउटा कुनाबाट त पुरै कभर त गर्दैन नि। त्यतिखेर बारम्बार भन्दाखेरि बल्ल अर्को मलाई लाग्छ यो जुन अर्धकटी च्यातिएको फेला पार्दाखेरि त्यो दिनको यताको सिसी क्यामेराले यदि काम गरेको हुन्छ भने त्यो त सिसी क्यामेराले रेकर्ड गरेको हुन्छ। त्यो हामीले अब सिसी क्यामेरा खोल्यो भने अब पासवर्ड त उनीहरूकै मान्छेसँग थियो, त्यही कर्मचारी के अरे निर्वाचन आयोगकै कर्मचारीसँग। अब तर पनि मिनेट र यो घडीमा यो छैन भने त्यो त देखाउँछ नि त, काटेको देखायो भने।
जित्नका लागि यो लडाईँ त भयो नै, तर जितिसकेपछि या जो थारू समुदायकै लागि बढी तपाईँहरूले चर्चामा राख्नुभयो विकासका लागि उहाँहरूका विषय सम्बोधन गर्ने विषयमा वास्तविक अवस्था के छ? जस्तो
त्यो थारू समुदाय मात्रै छैन, त्यहाँ भनेको थारूको भोट बढी छ। उहाँले अब सुरुमा अब त्यस बेला नेपाली कङ्ग्रेसको सरकार थियो, त्यस बेला नेपाली कङ्ग्रेसको सरकार क्षेत्र विभाजन गर्दाखेरि त्यसरी नै काटिया थियो, एउटा थारूको बच्चालाई यसरी चाहिँ एउटा क्षेत्र बनाइदिउँ, एउटा मोरङ एउटा सुनसरी, त्यस्तै त्यस्तै खालको एउटा क्षेत्रमा परेको मध्येको त्यसरी थियो। अनि पछि चाहिँ आफू अब जहिले पनि अब मन्त्री यस्तो यस्तो हुँदाखेरि क्षेत्रलाई चाहिँ जहिले ध्यान दिनुभएको थियो। र अहिले पनि के भयो भने अब क्षेत्र काट्दाखेरि यद्यपि अब 10वटा वाडा चाहिँ इटहरी उपमहानगरपालिकाको समावेश भयो। समावेश हुँदाखेरि त्यसमा पनि अब बहुमतमा थारू भोटर्सहरू छन् म भन्दिनँ, तथापि पनि सबै थारूहरू उसैको पछि लागेको छ भनेर होइन। तपाईँको इटहरी क्षेत्रभित्र सप्तरिया थारूहरू छन्, उनीहरू जहिले पनि कम्युनिस्ट विचारधारा राख्ने नै हो, गढ हो। अनि त्यसमा पनि त्यो सबै वार्डमा त सङ्गठन चाहिँ बलियो हो। बलियो सङ्गठन भएको आधार हुनाले हामी चाहिँ अलिकति मोरङ्गिया थारूहरू बढी झुकाव अब नेपाली कङ्ग्रेसबाटै सुरुवात भएको थियो। अब भन्नुहुन्छ भने मेरै बाउहरूले अब त्यसरी रुखमा छाप लगाउनुहुन्थ्यो पहिले। अब त्यस पछिल्लो कालखण्डमा म त अब कहिले पनि लगाइनँ त्यसरी। कालखण्डमा आउँदाखेरि त्यहाँ चाहिँ कम्युनिस्ट के हो, गरिब विपन्नको लागि लड्ने र एउटा सिद्धान्त र विचार तर्कसँग जाने पार्टी कुन हो त्यसरी। अब पछिल्लो कालखण्डमा अझ भन्नुपर्दाखेरि 2070 सालको चुनावदेखि बढी चाहिँ त्यो 3 नम्बर क्षेत्रमा अलिकति कम्युनिस्ट अथवा नेकपा एमालेको झुकाव त्यहाँ बढ्दै गयो बढ्दै गयो, त्यसरी अगाडि आएको
तपाईँ नेपालमा महिलाहरूलाई टिकट दिन त्यति धेरै विश्वास गरेनन्, यो निर्वाचनमा पनि देखेकै कुरा हो। थोरै महिलालाई मात्रै टिकट दिए, त्यसमा पनि विजय कुमार गच्छदार पहिलेदेखि नै चर्चामा रहने गर्दछन्। जहिले पनि सरकारमा बसेको व्यक्ति, जहिले पनि निर्वाचित भइराखेको व्यक्तिसँग निर्वाचनमा चुनावी मैदानमा जान तपाईँलाई कति सुरक्षित महसुस गर्नुभएको थियो? जानुभन्दा अगाडि शुभेच्छुकहरूले सुझाव दिएका थिए कि थिएनन् त्यो ठिक नहुन सक्छ भनेर?
थियो। नदिने होइन। अब त्यो कस्तो हो भने अब सधैँ मान्छेको एउटै मान्छेको मेरै बकोती हो भनेर भन्न मिल्दैन क्या। कुनै पनि क्षेत्रलाई, कुनै पनि ठाउँलाई अथवा कुनै पनि समुदायलाई मेरै हो, मेरै मान्छे हो, मेरै समुदाय हो अथवा यो क्षेत्र मेरै हो भनेर बकोती भन्नु भनेको त्यसको मूर्खता हो।
रेकर्ड तोड्ने तपाईँको इच्छा थियो,
त्यसकारण अब त्यसरी चाहिँ जहिले पनि जहिले गच्छदारले अब दम बनाइतै, तर त्यहाँ सबै पार्टीहरूले, म भन्दिनँ खालि नेपाली काङ्ग्रेसले उहाँलाई भोट दिएको थियो भने सबै पार्टीहरूले अन्ततगत्वा जाति समुदाय हो भनेर उसलाई भोट हाल्थ्यो। त्यसरी जब 70 सालको चुनावमा हेर्नुहोस्, त्योभन्दा अगाडि हाम्रो सङ्गठन पनि नेपाली कङ्ग्रेसभन्दा विकै थियो, नेकपा एमालेको सङ्गठन। अब उनीहरूको 12-13 हजारको हाराहारीमा सङ्गठित सदस्यहरू भनौँ त्यति भोटर्स थियो भने हाम्रो 4-5 हजारको। त्यही पनि त्यस बेला मैले चुनाव लड्दा 17,000 उहाँले 500 कति मत ल्याउनु भयो, जे होस् 362को फरक भयो, मैले 17,100 समथिङ त्यसरी चाहिँ ल्याइयो। भनेपछि जनता त परिवर्तन खोजिरहेछ, परिवर्तन खोज्दैछ नि। त्यस बेला न त म पार्टीको केन्द्र सदस्य थिएँ, न पार्टीको ठुला नेताहरूसँग टच थियो, न के थियो।
त्यही कारणले पो नदिएको हो कि 300 भए पनि 361 62 भए पनि त्यही कारणले नदिएको हो कि?
तथापि होइन, त्यो त जालजेल गरेर हो, म पक्का त्यो मान्दै मान्दिनँ। गच्छदारले जनताको मत लिएर जित्या छ भनेर म कहिले 1 2 3 मलाई 10 चोटि हराओस् गच्छदारले, तर म कहिले मान्दिनँ। उसले डकैती गरेर अहिले पनि निर्वाचन अधिकारी 2 करोड पैसा दिएर किनेको छ, बजारमा आइसक्यो त्यो कुरा। तपाईँ हेर्नुहुन्छ यस्तो सिलहरू, यो ओरिजिनल, यो भनेको सिल लगाएको छैन, बाहिर बारीमा फुलबारीमा लुकाएको, यो भनेको हातले उछिने चुडाको सिल हो। जबकि गन्ने मत गन्ने ठाउँमा कैँचीले काटिन्थ्यो, सिल लगाइन्थ्यो ढोकाहरूमा पनि।
बोकेरै ल्याउनु भएको छ, अदालतलाई जानुहुन्छ।
गइन्छ पक्कै पनि। यस्तो सिल धेरैवटा छन्। तपाईँको यो तपाईँको स्वस्तिक भनेको निर्वाचन अधिकृतको रूपमा के गर्नुहुन्छ, जबकि यो कार्यालयमा हुनुपर्ने। अनि हामी
तपाईँले निर्वाचन अधिकृतको कक्षमै भेटे भन्ने प्रमाण के छ?
कक्षमै भेटे। अब कक्षमै अब त्यहीँबाट फेला परेको कि जतिखेर उसले बोल्न नसक्दा निर्वाचन अधिकृतलाई सबैको सामनेमा मैले प्रश्न तपाईँको हाम्रो केन्द्र सचिव भीमाचार्य, धर्म निरौला केन्द्र सदस्य, अर्को हाम्रो तैयब हुसेन केन्द्र सदस्य, राम निरौला चाहिँ जिल्ला कमिटी सदस्य, अनि उहाँको मुख्य निर्वाचन अधिकृत पुरुषोत्तम ढकालज्यू, अनि उहाँ निर्वाचन अधिकृतजी।
यो त्यहीँबाट ल्याउनु भयो?
मैले तपाईँलाई इन the mean time सोद्धाखेरि तपाईँ कार्यालयमा छु, कार्यालय सर्च गर्दा कहाँ हुनुहुन्छ, यस्तै टाउको निहुराएर उहाँ बोल्न सक्नु भएन। त्यही बेला हाम्रो मान्छेहरूले किन निर्वाचन आयोगको कर्मचारी पनि सबै त उसैको कर्मचारी हुँदैन।
होइन, यो तपाईँ एक्लैले ल्याउनु भयो कि यो ल्याउँदाखेरि तपाईँका साथमा अरू पनि थिए भन्ने कुरा
मै त ल्याइनँ, जे होस् निर्वाचन आयोगको कर्मचारी त अब केही त हुन्छ नि त, यताको फेभरको पनि उताको। जसरी एसपीलाई मैले ब्लेम लगाइरहेको छु, एसपी हुबहु डाकै हो, एसपी अब डाकाको साथमा डाकै उसले गर्यो भनेपछि अनि
तपाईँ पूर्व राज्य मन्त्री पनि हो, सभासद भइसकेको व्यक्ति, डाका भन्न मिल्छ एसपीलाई बिना प्रमाण, शङ्काकै आधारमा?
किन प्रमाण हुँदैन? उसको फोटोसहित खिच्याएको छ, हाम्रो भिडियो छ, उसको रेकर्ड भिडियो रेकर्डमा छ। उसले बोलेको रुखमा चिन्ह लगाउनु नभए अब के के हुन्छ तपाईँहरूलाई देखाउँछु भनेर। वाडा नम्बर 10 दुबी वाडा नम्बर 10 खनारमा ड्रिङ्क गर्दै अब गर्ने त अदालतमा गर्नु पर्यो नि त हो त्यो।
भिडियो कहिले सार्वजनिक गर्नुहुन्छ? गर्नु पर्यो नि त्यसो हो भने त।
त्यही भएर त अब त्यो त सारा सब रेकर्डले जब बताइरहेछ, उहाँ उभिएर त्यहाँ भोट खसाल्नको लागि तपाईँ के अरे मधुर किसान निमाविमा त्यसरी उभिएर टाइम टेबल सहित मान्छेले देखाएको छ, यति बजेदेखि यति बजे खसाल्नको लागि भोटरलाई प्रभावित गर्नुभएको छ भनेर त्यो त रेकर्ड हो नि त।
हुन त तपाईँले पनि ब्लेमिङ गरिराख्नु भएको छ। तपाईँले भन्नुभयो विजय कुमार जनताको भोटले जितेकै होइन भनेर। तपाईँको पार्टीको नेतृत्वमा र माओवादी केन्द्रको नेतृत्वको यो दुइटै पार्टीको वाम गठबन्धनप्रति कङ्ग्रेसले पनि स्वीकार गरिसकेको छैन, यो भोट कब्जा गर्यो, जितेको होइन, जनमत होइन भनेर भनिराखेको छ। नेपालमा किन जनता नै जनार्दन हुन् भन्ने, मत नै सबै थोक हो, निर्वाचन भनेको सबैभन्दा बलियो हतियार हो भन्ने, तर निर्वाचन पछिको मत परिणाम स्वीकार गर्न अप्ठ्यारो मान्ने किन?
त्यो नेपालमा कस्तो छ भने नेपालमा विधि जुन छ त्यो विधि एकदमै फितलो भयो। यदि साँच्चीकै विधिको शासन सबैले फलो गर्थ्यो भने म त भन्छु अब विधिको शासनमा फलो गर्ने मान्छे हाम्रो प्रतिद्वन्द्वी जुन गच्छदारजी अहिले अब जित देखाउनु भएको छ, उहाँ विधिको शासन फलो गर्ने व्यक्ति नै होइन। जसरी पनि आफूलाई एकदम व्यक्तिपरक, जुन जुन पार्टीमा बस्नु भएको छ अवसरवादी व्यक्तिपरक, आफ्नो मन्त्री बन्ने सपना बाहेक अरू केही पनि देख्नु भएन। सायद उहाँले जनताको लागि सपना देखेको भए यति यति
उहाँको सपना मानिलिउँ मन्त्री बन्ने नै थियो, तपाईँको सपना के थियो तपाईँ भनिदिनुहोस् न।
यति यति धेरै पटक मन्त्री बन्नुभयो, जनताको लागि सपना देखेको भए जनताले मसिहा मान्थ्यो, मेरै गुनासो हुँदैन थियो। मैले किन गुनासो गर्ने? जनताले राम्रो मानिरहेछ भने किन गुनासो गर्ने? जनताको विकास राम्रो गरेको छ, जनताको पूर्वाधार खडा गरिदिएछ, जनताको शैक्षिक स्तर उनीहरूको छोराछोरीको लागि 20 वर्ष अगाडि कलेज युनिभर्सिटी
एमाले जित्दाखेरि जनता एमाले मय भए या एमालेको एजेन्डा रुचाए भन्ने, विजय गच्छदारले जित्दाखेरि चाहिँ जनताले मानेनन् भनेर कसरी भन्ने?
होइन।
मतको कदर त गर्नु पर्यो नि।
अहिले कस्तो छ भने अहिलेको अवस्था कस्तो भयो भने जनताले एकपटक एकपटक सबैलाई हेरेकै हुन्छ।
अब
एकचोटि माओवादी र मधेसवादी दललाई दिएकै हो जनताले, नदिने हो र? जनताले दिएकै हेरौँ न त, उहाँहरूले पनि भन्दै हुनुहुन्छ। अब प्रचण्डजीले त्यतिखेर जनयुद्धकालमा भन्दै हुनुहुन्थ्यो म सिङ्गापुर बनाइदिन्छु, देशलाई यस्तो बनाउँछु उस्तो, एकचोटि हेरौँ उहाँहरूलाई पनि दिएर भनेर दिएकै हो जनताले मत। मधेसवादीहरूलाई दिएकै, मधेस आन्दोलन गर्यो, थरवट आन्दोलन, एकचोटि दिउँ न त भनेर के हुन्छ भनेर दिएकै हो। तर पनि अब सबै चाहिँ अब आफ्नै सत्ताभित्र जनतालाई पछि बिर्सिँदाखेरि अहिले स्थिर सरकार र विकास र समृद्धि एकदमै देशलाई चाहिँ जर्जर बनायो, देश चाहिँ एकदम कहाँ न कहाँ पुग्यो भनेर सबैले महसुस गर्यो के। त्यसकारण स्थिर सरकारको लागि, विकास र समृद्धिको लागि स्थायित्व सरकार हुनै पर्छ भने त्यस हिसाबले वाम गठबन्धन आइदिँदाखेरि त्यसलाई स्वीकार गरेको हो जनताले।
तपाईँले मतगणना बिचैमा रोकाउनु भयो, तर नियमावली अनुसार फेरि सुचारू भयो भनेर भन्नुभएको छ आफैले। नियमावली अनुसार सुचारू भएको हो भने त गल्ती भएको होइन भन्ने प्रमाण गर्छ नि, त्यसले प्रमाणित हुन्छ नि निर्वाचन आयोगको नियम अनुसार, ऐन अनुसार।
नियमावली होइन, नियमावली अनुसार होइन। त्यो निर्वाचन अधिकृतले के गर्नुभयो भने उहाँले अब पत्र पठाउनु भयो, के पठाउनु भयो, हामीलाई उजुरी दिन भन्दै हुन्थ्यो। उजुरी त हामी आफ्नो खालको जसलाई ब्लेम लगाएको छ, जसलाई देखाएको छ त्यसलाई नै भन्ने हो, सम्पूर्ण निर्वाचन आयोगलाई त दिने होइन।
अनि उहाँले अब किन नजाने उ गर्ने, हामी त दुईजनाको किटेरै दिएका थियौँ, एसपी र त्यो टिकाभूषण दुईजना निर्वाचन अधिकृत र उसको सुरुमा गर्न भन्दाखेरि तपाईँहरू नमान्ने, आनकान गर्ने, जब सेटिङ मिलिसकेपछि अनि छिटो छिटो गर्न लगाउने, अनि त्यसमा पनि हामी 10-10वटा बाकस गर्न भनेपछि त्यो पनि नमान्ने। दुई खाले स्वस्तिक भेट्यो, एउटा ठुलो छाप एउटा सानो छाप, एउटै बाइल एउटै बक्समा त कहिले पनि दुईटा चिन्ह, दुईटा, एउटा ठुलो साइज र एउटा सानो साइज हुँदैन कि, एउटै स्वस्तिक राखेको हुन्छ त्यहाँ, एउटै स्वस्तिक राखेको हुँदा एकै खाले छाप हुन्थ्यो। तर उहाँले कस्तो प्रुभ गर्नुभयो भने अब लहरै आयो रे 100 200 त्यस्तो एकदम रुखै रुख त्यस्तो ठुलो छाप भएको आउँदाखेरि हाम्रो एजेन्टले रोकाउँदा एउटा ब्यालेट पेपर भित्रबाट निर्वाचन अधिकृतको रुमबाट हेर्नुहोस् त सूर्यमा पनि यस्तो लागेको छ एउटा ठुलो भनेर, कतै त्यहीँ कयकल्पित उहाँले लगाएर यसमा पनि लागेको छ, धेरै होइन सूर्यको एउटा मात्रै छाप लिएर बोकेरै आएर त्यसो देखाएर फेरि के अरे काउन्टिङ चाहिँ पुनर् गर्नुभयो। अब उहाँले चाहिँ निर्वाचन आयोगलाई के भन्नुभएको थियो, उहाँबाट पत्र ल्याएर पत्र लगाएर, हुन त हाम्रो पार्टीकाले पनि अब त्यसरी भन्नुभयो कानुनविदहरूले, अब तपाईँको अर्धकट्टी सहितको मतपत्र फेला परेर यो निर्वाचन दुईवटा ऊ देखाएर त्यसलाई उनीहरूले अनगोइङ गइसकेका छ भने त्यसलाई हामी रोक्दा रोक्दै पनि कानुनले यिनीहरूले निर्वाचन आयोगबाट त्यहाँबाट स्वीकृति पत्र लिएर पुनः गर्न सक्छ, आफै पनि घोषणा गरिदिन सक्छ। अनि त्यस हिसाबको छलफल हुँदा यही चाहिँ अब पूर्ण रूपले रिपोलिङ भन्ने हुँदैन। रिपोलिङ नहुँदाखेरि कम्तीमा चेक गर्न पाउने अधिकार त हुन्थ्यो नि, तर त्यतातिर अडान रहँदा रहँदै उहाँले त्यो निर्वाचन आयोगको पत्र देखाउँदै अनि त्यो गर्नुभयो। दुई राउन्ड त हाम्रो एजेन्टहरू बस्नु भएन दुई राउन्डसम्म। पछि पार्टीले चाहिँ प्रेसर गरेर बसाइदियो बसाइदियो, धेरै डिफ्रेन्ट उ गर्छ भने।
हुन त अब गच्छदार कङ्ग्रेसबाट चुनावमा जानुभयो, तपाईँ एमालेबाट, दुवै पार्टी राष्ट्रिय पार्टी हुन्, दुवै पार्टी लामो इतिहास बोकेका पार्टी हुन् र गच्छदार बीचमा अरू ठाउँमा गए पनि पृष्ठभूमि कङ्ग्रेसकै हो। यस अर्थमा हेरिने हो भने दुवैजना तपाईँहरू थारू समुदायबाट पनि हुनुहुन्छ र दुवैले त्यो समुदायको रूपमा स्वाभाविक कुरा पनि उठाइराख्नुहुन्छ। वास्तविक थारू या वास्तविक नेपालको आदिवासी जनजाति भनिने थारूको अवस्था के छ? लडाइँ जितका लागि यति भइरहँदा उहाँहरूको अधिकारका लागि लडेको देखिएन।
थारू समुदाय एक खालको अब पछाडि नै छ अरू समुदायभन्दा, तर पूर्व र पश्चिमको थारूमा अझ पश्चिमको थारूहरू धेरै पछाडि छन्, त्यो कुरा यथार्थता हो। अस्ति मात्रै अब थारू आन्दोलन भयो, थरुवट आन्दोलन, विशेष गरेर पश्चिमको थारूहरूलाई चाहिँ केही आघात भएकै हो। हामी यद्यपि अब पार्टी नेकपा एमालेको एउटा सच्चा कार्यकर्ता पनि हौँ। कार्यकर्ता हुँदाखेरि अब धेरै कुराहरू पार्टीभित्र अन्तरसङ्घर्षहरू हामी आफ्नो आफ्नो जारी हुन्छ, हाम्रो हाम्रो कुराहरू सबैलाई भन्ने कुरा भन्दा पनि आफ्नो नेताहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई अथवा त्यहाँ थारू समुदायमा के बितेको छ, यसको यथार्थता के हो, यो पनि अध्ययन गरियोस् र यसलाई पनि यसरी जानुपर्छ भन्ने कुरा त्यसबेला पार्टीभित्र आफ्नो अन्तरसङ्घर्ष जारी नै थियो र जारी नै रहन्छ। जस्तो थारूकै लागि भन्नुपर्दाखेरि समावेशी कोटाहरूको लागि जस्तो अरू जात जातिहरूको मुस्लिम इख्तियार सङ्गठन, त्यहाँ त सबै जात जातिको लागि एउटा खुला बहसको लागि आफ्नो गुनासोहरू राख्नको लागि पार्टीभित्र पनि जातीय सङ्गठनहरू भन्दा पनि जनवर्गीय सङ्गठनहरू छुट दिएको छ। त्यो त मलाई लाग्छ नेपाली कङ्ग्रेसभन्दा अगाडि नेकपा एमाले नै त्यो दिएको हो, पछि चाहिँ उहाँहरूले पनि बनाउनु भएको छ अहिले। अनि त्योभन्दा अगाडि पहिलो संविधान सभामा त्यतिखेर म 64को उसमा हुँदाखेरि हामी जनजाति ककसहरूमै थियौँ। ककसबाट चाहिँ विभिन्न मुद्दाहरू, इस्युहरू आफ्नो पार्टीभित्र लाने, अन्तरसङ्घर्ष गर्ने, त्यो कुराहरू गर्ने नै हो।
हो,
तर त्यसलाई खुल्लेआम हामीले थरुवट आन्दोलन हो भने त्यसको जातीय सङ्गठन छ, त्यसको जनवर्ग आफ्नै सङ्गठनहरू छ, निकायहरू छ, त्यो सङ्गठनले अगुवाई गर्छ। त्यो सङ्गठनलाई त हामी विरोध जनाउन गएको त छैनौँ नि। थारूको लागि गर्दै नगरेको भने काम विरोध पनि जनाउन गएको छैन। हाम्रो पार्टीले त एउटा खुलस्त खुलेआम भन्छ जातीय समुदायको लागि हामी मुद्दा लड्दैनौँ। त्यसरी कुनै जातीय समुदायलाई गर्दा
जातीय समुदायको लागि लड्ने भन्ने होइन, तर जातिका विशेष समस्याहरू त सम्बोधन गर्ने भन्ने कुरा त रहन्छ नि फेरि।
त्यो विशेष जस्तो विशेष समस्या एउटा पहुँचको समस्या हो, त्यसको विषयमा त हामी समावेशीको मुद्दामा थारूलाई छुट्टै कोटा हुनुपर्छ भन्ने त हाम्रो अहिलेदेखि होइन, तपाईँको 64को संविधान सभामा त्यतिखेरदेखि हाम्रो लडाइँ हो।
अहिले त तपाईँलाई समानुपातिकमै बस्या भए बरु 5 वर्षसम्म कमसेकम प्रतिनिधि सभा सदस्य पो भइन्थ्यो कि भन्ने लागेको होला नि, होइन?
भन्दै हुनुहुन्थ्यो हामीलाई हाम्रा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो अब त्यस्तासँग लड्नुभन्दा अब के गर्छ के गर्छ उसको ठेगानै छैन भनेर त्यस्तासँग लड्नुभन्दा समानुपातिक बस्नु। तर जनताले मानेन, पार्टीले अब त्यतिखेर अब त्यसरी
जुन जनताले मानेन त्यही जनताले फेरि मत पनि कम दिए नि।
जनता त्यो जनताले त दिएको हो।
अब फेरि लड्नुहुन्छ त्यही ठाउँबाट निर्वाचन?
अब दौड्दा दौड्दा कहिले अब लड्यो भने अब त्यसको लागि उठ्नै नहुने भनेर त हुँदैन, उठ्नुपर्छ, कुद्नुपर्छ।
तपाईँको विजयको विषय भन्दा पनि इगोको विषय बनिसक्यो नि अब त यो त।
अब विजयको विषयभन्दा अब जनतालाई मैले न्याय चाहिँ अब जनताले न्याय पाउनुपर्छ। मैले मेरो आफ्नो इगो, पर्सनल इगो के हुनु, म त त्योभन्दा अब राजनीति क्षेत्रभन्दा अब त्यो सभासदको क्षेत्रभन्दा आफ्नो पर्सनल पर्फर्मेन्स गरेर त्योभन्दा म पैसाको हिसाबले भन्नुहुन्छ भने कति हो पैसा हासिल गर्थेँ, कति हो अरू क्रेडिटहरू लिन्थेँ। अहिले यो पोलिटिक्समै नआउँदाखेरि मैले नेसनल इन्टरनेसनल कति एवार्ड पाइसक्थेँ। पोलिटिक्समा आएर झन् मेरो टाइम पनि बर्बाद, समय पनि, पैसा पनि। अब गच्छदारले पो राज्य लुट्या छ भन्छु म त खुले, यहाँ मलाई ब्लेम नलगाउनु होला कि उसले बोल्ने सभ्यता राखेको छैन। म भन्छु राज्यसँग उसले पो भ्रष्टाचार गरेको छ, खुलेआम लुट्या छ, तर भगवती चौधरी त लुट्न गएको छैन।
तपाईँ पनि सभासद भइसक्नु भएको मान्छे, गच्छदार पनि उप प्रधानमन्त्री पटक पटक भइसक्नु भएको मान्छे, उसले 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 भनिराख्नु भएको छ, त्यसरी भन्न सुहाउँछ?
सभासद भएपछि सभासद हाम्रो किन सुहाउँदैन? को नेपाली इतिहासमा को 18 चोटि र 6-6 चोटि प्रधानमन्त्री भएको छ, सबभन्दा बढी बन्ने उसको क्षेत्रमा गएर कहिले पाउँ त तपाईँहरू दिनुहोस् न, तल धरातलमा आफ्नो खुट्टा राखेपछि महसुस हुन्छ कति विकास कस्तो गर्यो। त्यो विकास गर्नुपर्ने ठाउँमा उहाँले के गर्नुभयो?
विकास नगर्दा नि मत किन पाइराख्नु भएको छ त?
त्यो उहाँले अब त्यही पैसा सञ्चय गर्नुभएको छ, जोगाउनु भएको छ आफ्नो ठेकेदार मार्फतबाट, अनि चुनावको बेला खनाउने, बोरा खनाउने। अब अहिले यही चुनावमा सुन्दैछु 30 करोड पैसा खर्च गरेर, 30 करोडको अब बिक्री हुन्छ। उसले जनतालाई एउटा भाजो पाएको छ, जतिसुकै जनता उफ्रे पनि पछि म किनिहाल्छु भनेर एक खालको उहाँको ऊ छ।
तपाईँ पनि यत्रो एउटा ठुलो फाइनान्सको अध्यक्ष हुनुहुन्छ,
अब फाइनान्सले त राष्ट्रिय ब्याङ्कले त्यो नियम दिएछ र त्यो फाइनान्सले मलाई दान दिने हो। त्यो त पब्लिक कम्पनीले पब्लिकको बचत सेयर ऋण राखेपछि अन्य ठाउँबाट ऋण ल्याउने हो, पब्लिकले त्यसको सेयर राख्ने हो, बचत राख्ने, त्यो मलाई दान दिनलाई थोरै छुट छ राष्ट्र।
नियम त उहाँलाई पनि कसले दिया छ र? अब मनमा कति आश छ कि कुनै दिन म सुनसरी 3बाट विजय गच्छदारलाई पराजित गरौँला भन्ने?
त्यो हुन्छ कुनै न कुनै दिन। अब सधैँ अब दानो राक्षसकै पाला हुँदैन नि, कुनै न कुनै दिन हुन्छ नि जनताले न्याय पाउने। यदि जनताले न्याय पाउनु छ भने हुन्छ,
भनेपछि विजय गच्छदारलाई हराउने अझ पनि मनमा दृढता छ।
हार्नै पर्छ नि। गच्छदार जस्तो मान्छे यदि त्यस्तो हो भने किन जाने चुनावमा? त्यस्तो उहाँले जालझेलै गरेर सधैँ लिनु छ भने यहीँबाट टीका, राज्यबाट टीका लगाइदिए भइहाल्यो नि त। चुनावमा जानै पर्छ भने जरुरी छैन। दुई चारजना नेता
तपाईँका पार्टीका शीर्ष नेताहरू पनि लगातार जित्दै आएका छन्, उहाँहरूलाई के भन्ने? टीका लगाएको भन्ने?
हाम्रो पार्टीका नेता जित्दै आयो, सबै हाम्रा पार्टीका नेताहरू पनि सबै हार्नु भएको छ एक न एकपटक। माधव कुमार हार्नु भएको छैन कि केपी ओली हार्नु भएको छैन कि कसरी हार्नु भएको छैन?
मान्छे एकपटक हार्यो भने मात्रै पनि शुद्धिकरण हुन्छ।
शुद्धि हुन्थ्यो, त्यसपछि महसुस हुन्थ्यो, जनताले पनि फिल गर्थ्यो हो कि होइन, अरूको स्वरूप हेर्थ्यो। अहिले त द्रुत गतिको विकास चाहन्छ मान्छेले, कछुवाको तालले बिस्तारै हिँड्ने भनेर त्यो हुँदैन। अहिलेको डेभलपमेन्ट कन्सेप्ट भने fast and fastest development concept हो। त्यो कुरा उहाँले कहिले सोच्नु भएन। पैसा खनाउने,
अदालतमा तपाईँको प्रमाण पुगेन तपाईँको पक्षमा फैसला हुनका लागि भने तपाईँ त जनताको अगाडि फेरि बैमान बन्नुहुन्छ नि।
म किन बैमान गर्ने? कसैलाई बैमानी चोरी गर्न गएको छैन, फटाइ गर्न गएको छैन, झुट बोल्न गएको छैन, म किन बैमान गर्ने? त्यो झुट बोल्ने मान्छेले अदालत जाने हो, त्यो अदालतलाई पनि उसले किनेर प्रभावित गर्न सक्छ नि त।
हैन, प्रमाणित गर्न सक्नु भएन भने त हार स्वीकार नगरेको भन्ने स्वतः प्रमाणित हुन्छ नि।
अदालत सही सत्यको उसमा रह्यो भने अब जे जति हामीसँग प्रमाण छ त्यो नदेखाउने हो, त्योभन्दा टाउको फोडेर अब हामी त त्यहीँ अन the स्पोटै फेला परेको दुईटा
तपाईँ जस्तो राज्य मन्त्री भइसकेको व्यक्ति, राजनीतिक चेतना, सामाजिक क्षेत्रमा स्थापित व्यक्ति, फाइनेन्सियली स्ट्रङ व्यक्तिले चाहिँ आफैमा एउटा संविधान निर्माणका लागि सभासद हुनुहुन्थ्यो। तपाईँ जस्तो व्यक्तिले प्रहरी किन्यो, निर्वाचन अधिकृत किन्यो, सबै किन्यो, भोलि अदालत या न्यायालयमा पनि त्यो किनबेच हुन सक्छ भन्ने कुरा गर्ने हो भने सर्वसाधारणले के बुझ्ने, कहाँ जाने?
अब नकिनिकन त मान्छे नकिनिकन हेर्नुहोस्, कोहीले पक्ष पोषण गर्दैन कसैको। अब रुखमा चिनो हाल भने त्यो एसपीले भन्छ त, कोही पनि एसपी निष्पक्ष भएको भए यदि सायद उहाँ प्रभावित भाइरल भएकै छ त आएकै छैन।
यत्रो सामाजिक सञ्जाल छ, भाइरल बनाइदिनुहोस् न, तपाईँको पक्षमा आफै जनता आउँछ।
विभिन्न फेसबुक मिडियादेखि लिएर सबै मेरो उजुरीहरू किटेरै हामी भनेका छौँ।
होइन, त्यो त पक्ष विपक्षको कुरा छ, प्रमाण को माग हुन्छ नि।
होइन, प्रमाण भन्दा पनि उसको अब रेकर्ड सहितै आउँदैछ। तपाईँको अदालतमा जाँदा भिडियो क्लिपै सहित आउला नि, किन अब त्यस्तो चिन्ता गर्नुहुन्छ? त्यसकारण कोहीले भन्दै भन्दैन नि। यदि सायद उसलाई पक्षमा नपारेको भए, नकिनेको भए भन्दै भन्दैन। रुख चिन्ह भएको मतपत्रलाई सदर सदर गर्ने मै मेरो आँखाले देखाएको छु, मेरो एजेन्टहरू देखाएका छन्, गणकहरू देखाएका छन्, के अरे स्वतन्त्रमा बस्ने एजेन्टहरू अरू पार्टीका सङ्घीय समाजवादी छातावाला पङ्खावाला यिनीहरू त मेरो ऊ थिएन नि त पछि लाग्ने, सबैले देखेका छन्। माने कसरी सूर्यमा लतपतेको अलिक मसी बढी भयो भनेर त्यस्तै चिज रुखबलामा त्यसलाई सदर सदर भन्ने 50वटा 60वटा सदर गराउने एक टनमा, हाम्रो चाहिँ जम्मा 8वटा 9वटा गर्ने। त त्यहाँ पक्ष पोषण हुनु भने त छर्लङ्गै हुन्थ्यो। त्यो सिसी क्यामेराले पनि देखाउँछ नि त्यो कुरा।
पार्टी अध्यक्षले नै त्यस्तो व्यक्तिसँग जे पनि हुन सक्छ, सुरक्षित छैनौँ भनेर भनिसकेको अवस्थामा, तपाईँ आफैलाई थाहा भइसकेको अवस्थामा जानी जानी जहाँ गलत हुन्छ भन्ने थाहा थियो, किन जानुभयो
अब त्यो त एउटा डरपोकको संज्ञा हो। हेर्नुहोस् त, अब डराएर त्यस्तो हुन्छ, हुनसक्छ, त्यसरी डराएर चुप्प लागेर बस्नु भनेर यता त्यस्तो पनि अवस्था आउँछ। अब त्यस्तो भन्नुहुन्छ भने ल महिलाहरूले टिकट पाएन पाएन होइन कि धेरै महिलाहरू डराएर पनि हो, लिनुपर्छ, जित हार त छँदैछ नि, जे हुन्छ हुन्छ। मैदानमा गइसकेपछि अब जित पनि हुन्छ, हार पनि हुन्छ, जे पनि हुनसक्छ। त्यसैलाई अब म सुरक्षित बस्नको लागि होला 5 वर्ष म पेन्डुलम भएँ, अब त्यतिखेर पेन्डुलम नभए आफ्नो पेसा व्यवसाय छँदैछ, के छ र जनतालाई।
राजनीतिक रूपमा?
तर उसले कसरी खेल खेलिया छ, अब हामी पनि अब त्यसरी नै खेल खेल्ने, त्यसरी नै खेल खेल्ने। उसले 10वटा गुन्डा पालेर राखेको छ गाउँ गाउँमा, अनि त्यो चाहिँ तर्साउने डराउने।
भनेपछि अबको यो 5 वर्षमा गुन्डा पनि पाल्नुहुन्छ,
त्यहाँ मैले किन पाल्ने गुन्डा? हाम्रो भोटर्सहरूलाई यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मुसहर समुदायमा के भनेछ उहाँले, पैसै देखाएर भन्थ्यो, 3-3 हजार दियो अरे पैसा खाममा ल्याएर, अनि भन्छ यो पैसा लिएर तिमीहरूले भोट हालेन भने त्यहाँ सिसी क्यामेरा लगाएको हुन्छ, अनि त्यसपछि तिमीहरूलाई हेर्छु भनेर।
बाटो त्यही अपनाउने भने चाहिँ त्यही गर्ने त होला नि।
अनि कहाँ सिसी क्यामेरा लगाएको? यो राज्यको पैसा हो, दियो त ठिकै गर्यो नि, तिम्रो झोलामा आयो, राज्यको पैसा हो, तपाईँ हाम्रो जनताले कर तिरेको पैसा हो, नभए फरवार्डले नै यसपटक 10-15 करोड ट्याक्स तिरेका छौँ हामीले, त्यही पैसा खायो भनेर भन्नुहोस्। त्यो कहीँ सिसी क्यामेरा हुँदैन। खानुहोस् पैसा, भोट चाहिँ अब तपाईँहरूलाई मन लागेको ठाउँमा दिनुपर्छ। अभिमत भनेको त एउटा कसैले किन्न नसक्ने, तपाईँ बाख्रा पाठो बेच्न जाँदाखेरि त मन लागेन चित्त बुझेन भने रेट मिले दर मिलेन भने बेच्नुहुन्न। त्यस्तै हो, आफूलाई मन लागेको छैन किन दिन्छौँ भनेर त्यो खालको त हामी फेला नै परेको त्यो कति ठाउँमा।
अबको मिसन के हुन्छ?
अब मिसन के हुन्छ, अब मुद्दामा जाने हो, हेरौँ अब के हुन्छ। अब मेरो चाहना चाहिँ मेरो जनताको चाहनासँग पनि जोडेको छ। जनताले पनि यदि ऊ सांसद, तपाईँ सांसद नहुने भए ऊ पनि सांसद हुनु हुँदैन भने अब नेसनल कोर्ट सँगसँगै हामी इन्टरनेसनल कोर्टमा पनि कहाँसम्म सक्छौँ त्यहाँसम्म जाने।
अन्त्यमा छोटोमा भनिदिनुहोस् विजय गच्छदारलाई तपाईँको सुझाव काम गर्नका लागि। जसले जिते पनि एकजनाले त जितिहाल्नुभयो, अब काम त गर्नु पर्यो।
उहाँले हेर्नुहोस्, म 2070 सालमा भाषण गरेका थिएँ ठाउँ ठाउँमा, जो मान्छेको आफ्नो गाउँमा एउटा मावि स्कुल छैन, आफ्नो गाउँ उसको इनर्वा हाइवेभन्दा आधा किलोमिटर पनि छैन, एउटा अलकत्रा रोड बनाउन सकेका छैन, त्यो मान्छेले के विकास गर्छ, तपाईँ जनताको लागि के गरिदिन्छ भनेर। अनि बल्ल तल्ल लाजले त्यसपछि त उहाँ 2-3 चोटि भौतिक योजनै मन्त्री बन्नुभयो, बल्ल तल्ल आफ्नो गाउँसम्म अलकत्रा रोड लग्यो, तर मावि स्कुल अझै बनेको छैन। त्यो त सुझाव दिएको थिएँ। त्यही बेला मैले भनेको थिएँ प्राविधिक कलेज, प्राविधिक युनिभर्सिटी खाँचो छ। उहाँ 26 वर्षको सत्ता चलाउनु भयो, 20 वर्ष अगाडि सायद बनाइदिएको भए 20वटा सेमिस्टरको बच्चा बालबच्चाहरू एउटा मुसहर समुदाय झाँगड अथवा एकदम गरिब विपन्नको समुदायको छोराछोरी आफ्नै घरको भात खाएर त्यहाँ पढ्न पाउँथ्यो। 20 सेमिस्टर बच्चाहरू बौद्धिक स्तरले माथि पुग्थ्यो र त्यो बच्चाहरूको आमा बुवा त्यो बच्चाहरूको नामले चिनिन्थ्यो होला त्यो गाउँमा। तर उनीहरू मजदुर छन् बाबामा, अहिले त्यो बच्चा पनि मजदुर भयो भने कसको कारण? नेताले दूरदृष्टि अपनाउन नसक्दाखेरि त्यहाँ किसानको भरपुर के अरे भनौँ न 90 देखि 95% चाहिँ कृषिमा आधारित त्यहाँका जनताहरू छन्। त्यहाँ किसानले न एउटा न आधुनिक न कृषि फर्म पायो, न कृषि प्रणाली पायो, न कुनै खालको कृषि उद्यममा जान सक्ने, त्यो पशु व्यवसाय गर्न सक्ने आफ्नै उहाँको कार्यकर्ता मार्फतबाट गरेको भए हुन्थ्यो नि। त्यत्रो त्यत्रो पैसा उहाँले कहिले दिल्ली सटाउनु भएको छ, कहिले कलकत्ता मल खडा गर्नु भएको छ। भगवती चौधरीले त जे गरेको छ सुनसरीबाट हामी सुरु गरेका छौँ। हरेक काम सानोभन्दा सानो काम निजी क्षेत्रबाट साथीभाइको सहयोगले, चन्दाले अथवा साथीभाइको सेयर सानो सानो पुँजीबाट सङ्कलन गरेर केही गरेका छौँ, त्यही ठाउँबाट गरेका छौँ। त उहाँलाई त्यत्रो सुझाव, त्यत्रो राष्ट्रको नेता आफूलाई भन्नुहुन्छ म प्रधानमन्त्रीको उम्मेदवार त्यस्तो त्यस्तो भनिहिँड्नुहुन्थ्यो। अहिले पनि भगवती जित्दा के हुन्छ, बढीमा बढी मन्त्री होला, म त प्रधानमन्त्री हुन्छ। जुन पार्टी हारिरहेछ त जनता बुझ्दैन, अनि त्यो पार्टीको उहाँ उपाध्यक्ष समेत हुन नसक्ने मान्छे, नभइसकेको मान्छेले कसरी प्रधानमन्त्री हुन्छ भनेर।
त्यो कुरा त जनताले पनि बुझेको थियो। त्यसकारण अब गरोस्, जनताको लागि गरेको भए त्यत्रो 3-3 करोड पैसा त सांसद विकास कोषबाट पाउनुभयो, 3 3 9 करोड त त्यो पैसा भयो, पहिलो वर्ष मात्रै 50 लाख थियो भनेपछि तपाईँको 9.5 करोड पैसाले पनि त केही केही सानो सानो योजनाहरू हुन्थ्यो। अरू ठुलो विकासको योजना त त्यत्रो उप प्रधानमन्त्री आफै कार्यकारी पटक पटक सबै जोसँग पनि टाँसेर भन्नुभएको थियो, किन गर्नु भएन? गर्नु पर्थ्यो नि त। जनता आखिर उहाँले थारू समुदाय तपाईँले धेरै पटक उठाउनु भयो, थारू समुदाय हो, यदि आफ्नो थारू समुदाय हो भने कति माया लाग्थ्यो होला, कति दर्द हुन्थ्यो होला। भगवती चौधरी त म उहाँभन्दा बच्चा बच्ची भर्खरको हो मान्छे, तैपनि हामीलाई कम्युनिटीको सोसाइटीको माया लागेर त्यो ठाउँमा काम गरेको छु। म समाज कल्याण परिषदमा सहायक निर्देशक थिएँ, हुन्थ्यो होला अहिले सचिव सहसचिवसम्म, तर म आफ्नो गाडी घोडा हुन्थ्यो, आफ्नो घर हुन्थ्यो काठमाडौँमा। तर त्योभन्दा गाउँ फर्केर जाँदा त्यो हरेक गाउँमा 1000 भगवती 100 भगवती बनाउँ न भनेर मेरो हस्बेन्डले पनि त्यतिखेर मलाई एडभाइस दिनुभएको थियो, 100 दिनेश 1000 दिनेश 1000 भगवती बनाउन, त्यो हो ठुलो कुरा कम्युनिटी डेभलपमेन्टको लागि। त्यसरी हिँडेको भगवती चौधरी काठमाडौँ छोडेर। त्यस कारण मेरो त अभियानै मिसनै त्यही हो। त उहाँले अब त्यो खालको अब त्यत्रो राज्य सत्तामा बसेर, पावरमा बसेर गर्नु भएन भने त्यो त धिक्कार छ नि त। त्यही भएर जनताले हो।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। अब जनतामाझ चाहिँ यो मेरो कुराहरू पनि राख्ने मौका दिनुभयो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री भगवती चौधरी। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभातर्फ नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छदारसँग पराजित भइसकेपछि उहाँले यो स्वाभाविक पराजय नभई जालझेल हो भन्दै विभिन्न कानुनी बाटा अपनाउने कुरा गरिराख्नु भएको छ र खासमा के भएको थियो हामीले खरो प्रश्नमा त्यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।